सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले जहाँ जनता आफ्नो अधिकारप्रति सचेत रहन्छन् त्यस क्षेत्रको विकास सम्भव हुने बताउनु भएको छ। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 7 स्थित हरैयामा माघी मिलन कार्यक्रमको समापन समारोहमा मन्त्री सुवेदीले तीनवटै तहका सरकारबाट टोल, समाज र नगरको विकासका लागि पठाएको रकम सही ठाउँमा सदुपयोग भएको छ कि छैन भन्ने विषयमा जनताको महत्त्वपूर्ण उत्तरदायित्व रहने समेत बताउनुभयो।
रकम सही सदुपयोग भएको छ कि छैन, कहीँ कतै दुरुपयोग भएको छ कि, कहीँ टाठाबाठाले उपभोक्ता समितिको नाउँमा ठगराज गरेर खाएको छ कि, यो तपाईँहरूको हेर्ने दायित्व हो। जुन वडाका जनता, जुन गाउँका जनता टाठाबाठा हुन्छन्, आफ्नो अधिकारप्रति सचेत हुन्छन्, त्यो गाउँ त्यो समाजले चाँडो प्रगति गर्छ। त्यसैले म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, यहाँ कालोपत्रे हुँदा, उताबाट कालोपत्रे हुँदा, यहाँ विद्यालयहरू बन्दा।
कार्यक्रममा गोदावरी नगरपालिकाका उपप्रमुख रत्ना कडायतले समाजमा रहने सम्पूर्ण जनमानसमा प्रगाढ सम्बन्ध कायम गर्नको लागि माघी मिलन कार्यक्रमले सहयोग पुर्याउने बताउनुभयो।
सम्बन्ध र राम्रो सम्बन्ध कायम गर्नको लागि यो माघी मिलन कार्यक्रमले सहयोग पुर्याउनेछ। तसर्थ म यहाँहरूलाई के भन्न चाहन्छु भने यो जुन हाम्रो भाषा छ, कला छ, संस्कृतिलाई सबैले आफआफ्नो तह र तब्काबाट जगेर्ना गर्न जरुरी छ, संरक्षण गर्न जरुरी छ। यो हाम्रो देश नेपाल भनेको विभिन्न जात जाति भाषा धर्मले चाहिँ अगाडि बढेको हाम्रो देश, यसमा चाहिँ हामी थुप्रै जात जातिका मानिसहरू बस्दछौँ। तसर्थ हामी सबैले मिलेर चाहिँ समाज बनाउनु पर्दछ।
कार्यक्रमका संयोजक भीम बडगौराले थारू जातिको खानपिन, रहनसहन, वेशभूषा र कला संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।